यो चाहिँ नोलडाँडाको हाम्रो बज्यैको घर, अनि बज्यै पिँढीमा बस्नुभएको, अनि आमा औँसी मनाउनु भएको झलक, हङकङ गएपछिको पिक बज्यै।
उता लानुभयो भने लानुहोस्, उता ढोको थुनेर पोलिदिनु है।
गाडीमा हाल्नलाई रेडी छ।
कान्छी पुगेको हङकङबाट भर्खरै मात्रै आइपुग्यो।
ल, एउटा कार्टुन खोजेर ल्याऊ मैया हो। ल, ल, मैया हो। अहिलेको कार्टुन। भित्र लागेको एउटा कार्टुन थियो नि।
बाबाहरू खाजा खाने, हाम्रो बाजेहरूले खाजा। यो चाहिँ आज बिहान मैले सजाएको, मैले बनाएको है। यो चाहिँ हाम्रो चेलीबेटीहरूको लागि, चेलीबेटीहरूले बज्यैलाई बाल्ने बत्ती, छोरी, भतिनी, नातिनीहरूले।
छोरा खै म यहाँ यसो गर्छु। हावाले उस गरेछ है।
ए हजुरआमा।
पुलबाट हाम फालेर मान्छेले पुलबाट हाम फालेर के अरे नाम पनि दाउरा के कोहीको दाउरा मुढो समातेर ल्यायो।
किन लाल लाउने र? के थाहा नि यो भिडियोबाट फेरि राम्रो राम्रो तरुनीहरूको बास हुन्छ क्या। हाम्रो दिदीबहिनीहरू ल फुपू।
हाल्दिनँ, हाल्दिनँ। यो आगोले खान्छ, आगोले खान्छ। यसलाई हटाउनु।
बाबु खाना
आगोले भेट्छ नि। आगो पानी हाल्नु त।
पानी हाल्नु पर्दैन, यो केरा।
त्यो त रक्सी होला नि त्यो। त्यो हाल्नु झन् बल्छ होला।
रक्सीको झन् चाहिँ साह्रै चाहिँ बल्छ।
ज्वाइँहरू काम गर्दा गर्दा हैरान हुन्छ है हाम्रो गुरुङहरूको चाहिँ पितृकार्यमा है। नाम लिएर हाल्नु हो खाने। हाम्रो आजको चाहिँ पितृकार्यको यो चाहिँ अन्तिम खाना हो हाम्रो बज्यैलाई चाहिँ आजको दिनमा चाहिँ। काकी बुढी औँलाबाट दिनु है। अन्तिम खाना है हाम्रो।
त्यही भएर हतार भएको हो क्या होइन?
नआत्तिनु सबै पालो पालो हाल्नु है।
पालै पालो गरे नि साह्रै हतारै भएको हो त।
यो चाहिँ हाम्रो अन्तिम बत्ती है आज चाहिँ घरको कर्ता र दाजुभाइको है। यो चाहिँ दाजुभाइको बत्ती।
खै त क्रिम मात्रै मुसी है। यता कता आउनुहुन्छ यता?
कोठा हाम्रो गुरुङहरूको चाहिँ मामुली नभइकन हाम्रो चाहिँ पितृकार्य हुन्किन्न। यहाँ चाहिँ यसरी छुट्टै राखेको हुन्छ मामुलीहरूलाई। यो चाहिँ मामुली कोठा।
मामा हो।
ए हो, केमा गरेछ?
महिला हित अधिकार के।
बजेलाई उता नमस्ते गर्दै जग्गामा ज्वाइँहरूले चाहिँ यसो काम गर्नुपर्छ है। यो चाहिँ हाम्रो बजेको आँसु है, माइतीले मामालीले चाहिँ यसरी गर्नुपर्छ। हामीले ज्वाइँलाई अनि लामा गुरुहरूलाई अनि मामलीहरूलाई उम्काउँदाखेरि यसरी फलफुल टकार्नुपर्छ। यसको तयारी है यो चाहिँ। यो सबै यो बाँडेर खान्छ हामीले पितृको नाममा चढाएर सबैले। यो चाहिँ यहाँ चाहिँ हाम्रो मामलीहरू ज्वाइँहरूलाई के अरे हाम्रो गुरुहरूलाई बिदाई गर्ने कार्यक्रम है। यहाँ चाहिँ उम्काउने क्या। यो पितृ कार्य सकेपछि मामुलीहरूले टिका पुगाएपछि हाम्रो टिका पुग्छ।
अर्को लगाइदिनु है। आँसुहरूले चाहिँ यसरी टिका पुगाउँछ हाम्रो। अब फेरि मामलीहरूलाई चाहिँ कर्ताहरूले चाहिँ भान्जाहरूले यसरी मामा माइजूलाई चाहिँ पछ्यौरा उम्काउँछ। मामलीहरूको जति पनि खर्च भएको छ त्यो खर्च चाहिँ फेरि हामीले दिएको हुन्छ क्या यसरी।
थाहा छ नयाँ के पनि।
मामलीहरूलाई फेरि यसरी उम्काउँछ है घरको कर्ताहरूले भान्जाहरूले। हाम्रो लामा गुरुहरूलाई चाहिँ अब पितृ कार्यमा हाम्रो पितृलाई स्वर्ग तार्ने काम गरिदिनु भएकोमा उहाँलाई गुरुको रूपमा चाहिँ यसरी सम्मान गरिन्छ।
गुरुहरूलाई उम्काउने बेला छ।
गुरुहरूलाई उम्काउँदैछ हाम्रो कर्ताहरूले लामा गुरुहरूलाई। भाइलाई यसरी खिच्नु पर्ने होइन भाइ?
एकदम राम्रो भयो।
आज हाम्रो गुरुहरू मोटाउनु भएछ है दक्षिणाले। ओहो, खोलेर हेरौँ न, गुरु खोलेर हेरौँ न हाम्रो गुरुहरूलाई चाहिँ।
गुरुहरूको एकदम राम्रो भयो आज। उहाँले बोल्नुहुन्छ कि राम्रो त युट्युबर हो नि, युट्युबर हो उहाँ पनि।
है सिकाउनु।
भिडियो पनि छ हाम्रो लागि यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैले धेरै धेरै माया गरिदिनु होला।
यसरी नै हाम्रो दिदीको च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हाम्रो दिदीलाई हेल्प गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
अब फेरि राम्रो राम्रो सब्सक्राइबर धेरै बढ्यो फेरि सुन्न पाऊँ, राम्रो राम्रो चिजहरू सुन्न पाऊँ दिदीको युट्युबबाट।
ल धन्यवाद।
ल हस्, जय जय।
ल सम्झिनीले स्याहार गर्न लाउनु भएको छ यहाँ काकालाई। कान्छी छोरीको सासू हुनुहुन्छ उहाँ। यसरी हुँदैछ हाम्रो ठुलो छोरी माइला ज्वाइँहरूलाई चाहिँ कर्ताले ससुराले चाहिँ यसरी उम्काउनु पर्छ हाम्रो चाहिँ। चर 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 भयो ल, सबै नरो त रुने होइन अब। ल।